सन् 2023 अक्टोबर 7मा प्यालेस्टिनी विद्रोही समूह हमासले इजरायलमाथि आक्रमण गरेपछि इजरायलले गरेको प्रति आक्रमणमा ठूलो जनधनको क्षति भएको छ। यही बीचमा दुई पटक भएको युद्धविरामका क्रममा हमास र इजरायलबाट बन्दी आदान प्रदान भइरहेको छ। पछिल्लो पटक कतारको सक्रियतामा भएको द्विपक्षीय सहमति अनुसार इजरायलले प्यालेस्टाइनमाथि आक्रमण रोकेको छ भने सहमति अनुसार नै दुवैले बन्दी आदान प्रदान गरिरहेका छन्। तीन चरणमा अघि बढ्ने गरी भएको दोस्रो युद्धविराम लगत्तै हमासले 4 इजरायली सैनिकसहित 7 जनालाई मुक्त गरेको थियो। सहमति अनुसार नै बिहिबार हमासले पुनः 8 जनालाई मुक्त गरेको छ, जसमा 3 महिला सैनिकसहित 3 इजरायली र 5 जना थाई नागरिक रहेका छन्। मुक्त हुनेमा झण्डै 15 महिनादेखि हमासको कब्जामा रहेकी इजरायली महिला सैनिक अगम बर्गरसहित अर्बेल यहुद र गदी मोजस रहेका छन्। इजरायली महिला सैनिकलाई मुक्त गरेको केही समयपछि अन्य 7 जनालाई हमासले अन्तर्राष्ट्रिय रेड क्रसको जिम्मा लगाएको थियो। हमासले मुक्त गरेको बन्दीको बदलामा इजरायलले पनि प्यालेस्टिनी बन्दीहरूलाई रिहा गरिरहेको छ। 8 जनाको बदलामा इजरायलले 110 जना प्यालेस्टिनीलाई पनि मुक्त गरेको हो। 42 दिनको युद्धविरामको क्रममा हमासले 3 चरणमा गरेर 33 जनालाई मुक्त गर्ने सम्झौतामा उल्लेख छ। त्यसको बदलामा इजरायलले झण्डै 1900 प्यालेस्टिनीलाई रिहा गर्नेछ। यसअघि सन् 2023 नोभेम्बरमा भएको युद्धविरामका क्रममा हमासले 19 थाई नागरिकसहित 20 जनालाई मुक्त गरेको थियो। कहिले मुक्त होलान् विपिन? बन्दी आदान प्रदानका क्रममा हमासको कब्जामा रहेका नेपाली नागरिक विपिन जोशी बिहिबार छुट्ने अपेक्षा नेपाली अधिकारीहरूले गरेका थिए, तर बिहिबार 3 इजरायली सहित 8 जना छोड्दा विपिन भने छुटेनन्। बिहिबार हमासले 5 जना थाई बन्दीलाई मुक्त गरेसँगै अब हमासको कब्जामा विपिनसहित 2 जना विदेशी नागरिक मात्रै बाँकी रहेका छन्। बन्दी आदान प्रदानको सूचीमा भने हमासले विदेशी नागरिकको नाम समावेश गर्ने गरेको छैन। त्यसैले जुनसुकै बेला पनि विपिन छुट्ने भन्दै तयारी अवस्थामा रहनका लागि भनेको इजरायलले नेपाली राजदूत धनप्रसाद पण्डितलाई गराएको बीबीसीले जनाएको छ। अब अर्को बन्दी आदान प्रदान शनिबार हुनेछ। शनिबार हुने बन्दी आदान प्रदानका क्रममा विपिन पनि हमासबाट मुक्त हुने अपेक्षा गरिएको छ।